आइपिएल जस्तो ठूलो मञ्चमा राम्रो प्रदर्शन गर्नु खेलाडीका लागि भविष्यको क्रिकेट यात्रामा ठूलो अवसर र सम्भावना बढाउनु हो। आइपिएलमा गरेको प्रभावशाली प्रदर्शनले खेलाडीको करियरलाई थप बलियो र उज्जवल बनाएको उदाहरण पनि प्रशस्त छन्। साथै आइपिएल जस्ता व्यावसायिक लिगहरू नयाँ स्टार पहिचान गर्ने थलो पनि बनिरहेका छन्। यसैबीच आजको यस भिडियोमा आइपिएल 2025मा उत्कृष्ट प्रदर्शन गर्ने 5 अनक्याप्ड ब्याटरको चर्चा गर्दैछौँ, जसले आफ्नो क्षमता र जोशले खेलको दिशा नै परिवर्तन गर्ने सम्भावना राख्छन्। यो सूचीको शीर्ष स्थानमा पर्छन् विकेट किपर तथा ब्याटर प्रभसिमरन सिंह। पन्जाब किङ्समा आबद्ध उनले जारी आइपिएलमा शानदार प्रदर्शन गरिरहेका छन्। पन्जाबलाई प्लेअफसम्म पुर्याउन प्रभसिमरनको भूमिका अहम छ। उनले यस संस्करणमा 13 खेलमा 170.52 को स्ट्राइक रेटमा 486 रन बनाएका छन्। त्यसक्रममा सिंहले 4 अर्धशतकीय पारी खेलेका छन्। आइपिएलको एक सिजनमा उनको यो अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हो। प्रभसिमरनलाई पन्जाबले अक्सन अघि 4 करोड भारूमा रिटेन गरेको थियो। उनले हालसम्म भारतको सिनियर टिमबाट डेब्यू गरेका छैनन्। यस्तै आइपिएल 2025मा चम्किरहेका अर्का अनक्याप्ड ब्याटर हुन् 23 वर्षीय प्रियांश आर्य। उनले आफ्नो डेब्यू सिजनको आइपिएलमै उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। जारी संस्करणमा प्रियांशले 13 खेलमा 184.69 को स्ट्राइक रेटमा 362 रन बनाएका छन्। त्यसक्रममा उनले एक शतक र एक अर्धशतकीय इनिङ खेलेका छन्। लगातार आक्रामक ब्याटिङका साथ रन बनाउन सिपालु प्रियांशले भविष्यमा भारतीय टिममा मौका पाउने सम्भावना उच्च छ। अक्सनमा 30 लाख बेस प्राइस राखेका उनलाई पन्जाबले 3 करोड 80 लाख भारूमा अनुबन्ध गरेको थियो। यस्तै 18औं सिजनको आइपिएलमा उत्कृष्ट प्रदर्शन गरिरहेका अर्का अनक्याप्ड खेलाडी हुन् आयुष बदोनी। लखनऊ सुपर जायन्ट्समा आबद्ध उनले यस सिजनमा 11 इनिङ्समा 148.19 को स्ट्राइक रेटमा 329 रन बनाए। त्यसक्रममा आयुषले 2 अर्धशतकीय पारी खेले। उनले अधिकांश खेलमा इम्प्याक्ट प्लेयरको रूपमा ब्याटिङको मौका पाए र आयुष त्यसमा सफल पनि देखिए। उनलाई लखनऊले अक्सन मार्फत 4 करोड भारूमा अनुबन्ध गरेको थियो। भारतका लागि उमेर समूहको क्रिकेट खेलिसकेका आयुषले सिनियर टिमबाट भने डेब्यू गर्न बाँकी छ। आइपिएल 2025मा राम्रो प्रभाव पारेका र धेरैलाई आश्चर्यचकित बनाएका अर्का अनक्याप्ड ब्याटर हुन् 14 वर्षीय वैभव सूर्यवंशी। राजस्थान रोयल्समा आबद्ध उनले डेब्यू खेलदेखि नै समर्थकको मन जिते। वैभवले आफ्नो डेब्यू आइपिएल सिजनमा 7 खेलमा 206.55 को शानदार स्ट्राइक रेटमा एक शतक र एक अर्धशतकको सहयोगमा 252 रन बनाए। उनले यही सिजनमा 35 बलमै शतक हिर्काउँदै कीर्तिमान पनि लेखाए। यो सँगै वैभव आइपिएलमा कम बलमा शतक हिर्काउने भारतीय ब्याटर बनेका छन्। साथै उनले प्रतिस्पर्धात्मक टी20 लिगमा कम उमेरमा शतक प्रहार गर्ने ब्याटरको रेकर्ड पनि बनाए। वैभवलाई राजस्थानले अक्सन मार्फत 1 करोड 10 लाख भारूमा भित्र्याएको थियो। यस्तै 18औं संस्करणको आइपिएलमा चम्किएका अर्का अनक्याप्ड ब्याटर हुन् अनिकेत वर्मा। सनराइजर्स हैदराबादमा आबद्ध उनले जारी आइपिएलमा 12 इनिङ्समा 166.19 को स्ट्राइक रेटमा 236 रन बनाए। त्यसक्रममा अनिकेतले एक उत्कृष्ट अर्धशतकीय पारी खेले। उनको यो डेब्यू सिजन हो। अनिकेतलाई हैदराबादले 30 लाख बेस प्राइसमा अनुबन्ध गरेको थियो, तर उनको प्रदर्शन भने करोड पारिश्रमिक पाउने खेलाडीको भन्दा कम रहेन।